कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्न निर्देशन दिनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। उनलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। उनीसँगै जापान गएका खोटाङको केपिला सलगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। पछि मन्त्री अधिकारी सहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो, तर अधिकारीलाई भने छाडेको थियो। चौतर्फी आलोचना बढेपछि एमाले उनलाई कारबाही गर्यो, यता प्रहरीले पनि अनुसन्धानका लागि भन्दै पक्राउ गर्यो। तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि 10 मङ्सिरमा हिरासत मुक्त गरिएको थियो। तर उनीसँगै नक्कली कागजात बनाएर गएका सहित अहिले 9 जना प्रहरीको हिरासतमा रहेका छन्। एकातर्फ सरकारको अनुमति बिना अधिकारी जापान उडेका थिए, अर्कातिर बिचौलियाको योजनामा उनी संलग्न रहे पनि उनलाई चोख्याइएको भन्दै आलोचना भइरहेको छ। जबकि उनीमाथि अनुसन्धान गर्दै प्रहरीले मानव तस्करी, कृत्य र ठगी मुद्दा दायर गर्नुपर्ने राय दिएको थियो। तर सरकार र महान्यायाधिवक्ताको दबावमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारीलाई उन्मुक्ति दिने र अन्य 11 जना विरुद्ध मात्र मुद्दा चलाउने निर्णय गरेपछि अधिकारी थुनामुक्त भइसकेका छन्। प्रहरी अनुसन्धानमा प्राप्त प्रमाणहरूलाई पूर्ण रूपमा नजरअन्दाज गरी अधिकारीलाई मुद्दा नचलाउने निर्णय प्रथम दृष्टिमै बदनियतपूर्ण एवं स्वेच्छाचारी भएकाले संविधानको धारा 133 को 2 र 3 बमोजिम उक्त निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गर्न त्रिपाठीले रिटमा माग गरेका छन्। उनले अधिकारीलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्नु भनी परमादेशको समेत माग गरेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध हो भन्ने कुरा एमाले नेता लीला वल्लभ अधिकारीमाथि कानुनी कारबाही नभएको घटनाले पुष्टि गरेको दावी गरेको थियो। प्रवक्ता मनिष झाले भनेका थिए, हामीमाथि राजनैतिक प्रतिशोध हो भन्ने कुरा हामीले अब प्रमाणित गर्नै नपर्ने भइसक्यो। त्यसको आधार हामीले दिइराख्नै पर्दैन। लीला वल्लभ अधिकारीलाई कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले प्रमाणित गरिसक्यो। तर पनि हामी अदालतलाई सम्मान गर्छौं। यस्तै माओवादीले समेत अधिकारीमाथि मुद्दा नचलाउने निर्णयको विरोध गरेको थियो। मानव तस्करी आरोपमा पक्राउ परेका अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाएमा माओवादीले आपत्ति जनाएको छ। माओवादी पदाधिकारीको बुधबार बसेको बैठकले सरकारले मानव तस्करीको गम्भीर आरोप लागेका पूर्व मन्त्री अधिकारीलाई एमाले भएकै कारण उन्मुक्ति दिएको निष्कर्ष निकालेको हो। कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिएर सरकारले निकटलाई जोगाउने काम गर्यो। माओवादी उपमहासचिव वर्षमान पुनले भने यस्तो कार्य आपत्तिजनक छ। यो आफ्नालाई जोगाउने र विपक्षीलाई फसाउने नीति हो। पूर्व मन्त्री अधिकारीसँग जापान पुगेर फर्काइएका 3 युवासहित 11 जना विरुद्ध भने सोमबार मुद्दा दायर गरिएको छ। प्रहरीले अधिकारीसहित 12 जना विरुद्ध कृत्य र मानव तस्करीमा मुद्दा चलाउन आइतबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारको दबावमा अधिकारीलाई उन्मुक्ति दिएको माओवादीको आरोप छ।